जब रहिस तो मेरे पास रहे सब कुछ खास, नहीं रहे कोनो भी आस होलो।
म अहिले 1600 फिट माथि जमिनदेखि माथि उडिराखेको छु र यहाँको वायु, यो इन्डियाको वायुमा धेरै मात्रामा एल्टिट्युड छ र यहाँ धेरै मात्रामा बाघहरू, जङ्गली जीवजन्तुहरू पाइन्छ। र मसँग आजको चिफ गेस्टमा हुनेछ नरेन्द्र मोदी। त्यही भएर म धेरै खुसी छु र हेर्छौँ हामी कसरी सर्भाइभ गर्छौँ यहाँको जङ्गलमा।
बियर ग्रिल्स, तिमीलाई देखेर मलाई धेरै खुसी भयो।
र मलाई पनि धेरै नै खुसी भयो। मोदी, आज यो जङ्गलमा, यो सुनसान जङ्गलमा हामी दुईजना मात्रै कसरी बाँच्नुपर्ने यो सर्भाइभिङ स्किल लिएर। र अब तपाईँको यो गाडी नमुनाहरूलाई पठाइदिनुहोस् यहाँबाट र हामी अघि बढौँ। Best of luck.
र बियर ग्रिल्स, तिमीलाई डराउनुको केही बात छैन, किनकि हाम्रो यो भारतको शेर खालि मै नै हो। मैले सबैलाई लखेटेर भगाएको छु, एक एकजनालाई सोध्नु सक्छौ।
र अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ र हामी उत्तरी दिशाको तर्फमा जाँदैछौँ अगाडि। अब हाम्रो आज रातिको लागि हामीलाई खानाको बन्दोबस्त र पानीको स्रोत खोज्नुपर्छ। यो डन्ठालाई तपाईँ मजाले पक्रिनुहोस्। अब यसमा चाहिँ म चक्कु बाँधेर हामी यसलाई हतियारको रूपमा युज गर्नु सक्छौँ।
अरे वाह, बियर ग्रिल्स, सुपर।
सुपर होइन बुढो, यसलाई चाहिँ यसरी घुमाएर पक्रिनुहोस्। रस्सीलाई चाहिँ घुमाउँदै घुमाउँदै हामी गाँठो बनाउनेछौँ र यसलाई भालाको रूपमा युज गर्नेछौँ। यसरी चाहिँ मैले पहिला यो स्किल पहिला आर्मीमा हुँदाखेरि सिकेको हो।
अरे यस्तो भाला त म बचपनदेखिको युज गर्दै आएको हो। यस्तै भालाले त हाम्रो बाजे पुर्खाहरूले जङ्गलमा गएर सिकार गर्थ्यो र यो भाला यस्तो बलियो हुन्छ कि यसले ठुल्ठुलो जीवजन्तुहरूलाई पनि ढाल्नेको यसमा क्षमता हुन्छ। र मलाई जहाँसम्म लाग्छ यो भालाले हाम्रो साथ दिनेछ।
अन्त तपाईँ जङ्गलमा बस्नुहुन्थ्यो पहिला?
अँ, पहिला म जङ्गलमा बस्थेँ पिएम बन्नुको अगाडि।
हाम्रो भाला अब रेडी भइसकेको छ। हामी यसलाई अब युज गर्न सक्नेछौँ र यसलाई कसरी युज गर्छ म तपाईँलाई देखाउँछु। यसरी पक्रेर, यसरी ताकेर चाहिँ यसरी हान्नुपर्ने हो।
अरे अरे अरे, एक मिनट बियर, यो दिएर चाहिँ तिमी कहाँ गएको? मलाई त डर लाग्नु थाल्यो।
अरे बुढो, डराउनुको कोही केही बात छैन।
यो एकपल्ट तिमी युज गर्नु, एकपल्ट म।
ल, ठिक छ। यहाँ रुखको डालाहरू छ, अलिक निहुरेर आउनु पर्नेछ बाजे तपाईँलाई। हामी जस्तो जस्तो अगाडि बढ्दै जाँदैछौँ त्यस्तै यो तापमान पनि घट्दै जाँदैछ र माथि पुरा बादल लागिरहेछ, कालो बादल, जसले लाग्दैछ कि आज पानी पर्नु सक्छ। पानी पर्नुको अगाडि अगाडि हामीलाई व्यवस्था गर्नुपर्छ र हामीलाई चाहिँ अब यो खोला चाहिँ जसरी पनि तरेर हामीलाई त्यो दिशामा जानुपर्छ त्यो पारी। अन्त सर, तपाईँ होइन कसरी चाहिँ पिएम बनिनु भयो? पिएम बनिनुको अगाडि तपाईँले के गर्नुहुन्थ्यो?
अरे भाइ, म पिएम बन्नुको अगाडि होइन बहुत कुरा गर्थेँ। पानी जुठो त छैन होइन, अब फेरि जुठो पानी र जुठो माल खाने चाहिँ मेरो बानी छैन। यो पहिल्यैदेखिको हाम्रो परम्परामा छ। अगर कोकटेल भएपछि र जुठो मिसिएपछि चाहिँ म जहिले पनि भमिट गरिदिन्छु। त्यही भएर एकपल्ट जोगेर नै पिउँछु पानी म।
जब रहिस तो मेरे पास रहे सब कुछ खास, नहीं रहे कोनो भी आस।